वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो हस्तरेखामा औँलाहरूको बारेमा हाम्रो चर्चा चल्दैछ र योभन्दा अगाडिको भिडियोमा औँलाहरूको चाहिँ समग्रमा मैले हैन अब लामा, छोटा, मोटा, पातला हैन, धेरै अगाडि झुकेका अथवा पछाडि झुकेका औँलाहरूको विषयमा चाहिँ समग्रमा मैले भने। अब कुरा गरौँ कुनै एउटा औँला लामो छ, अब त्यसमा पनि खास गरेर अनामिका यो तर्जनी सरी अनामिका यो तर्जनी औँला यदि लामो छ भनेदेखि यो औँलाको लम्बाइ सामान्यत लम्बाइ भएको छ भनेदेखि व्यक्ति धार्मिक हुन्छ, धेरै अनुशासित हुन्छ, आफ्ना नियम र आफ्ना सिद्धान्तको चाहिँ पक्का हुन्छ, आफ्नो अन्तर्हृदयको आवाज सुन्ने हुन्छ, मनको हृदयको होइन एउटा अन्तरात्माको आवाज सुनेर त्यसै अनुसार काम गर्ने बानी हुन्छ। तर यदि यो चोरी औँला यदि सामान्यभन्दा अलि धेरै नै लामो छ भनेदेखि चाहिँ यस्तो मान्छे फेरि अलिकतिमा यिनमा चाहिँ घमण्ड बढी हुन्छ, ज्ञानको घमण्ड बढी हुनसक्छ, अहङ्कार बढी हुनसक्छ होइन। र जति धेरै लामो होला त्यति नै अरू व्यक्तिहरूमाथि हावी हुने स्वभाव पनि बढी हुन्छ। जस्तै नेपोलियन बोनापार्ट, हिटलर, मुसोलिनी जस्ता चाहिँ अब होइन जुन शासकहरू भए इतिहास पुराणकालमा, यिनीहरूको यो औँला सामान्यतभन्दा तर्जनी चाहिँ केही बढी लामो हैन। अब तर्जनी यदि छोटो छ, चोरी औँला यदि चाहिँ सामान्य अवस्थाको भन्दा यदि छोटो छ भनेदेखि चाहिँ फेरि यस्ता व्यक्तिको आत्मसम्मान अथवा चाहिँ स्वाभिमानमा अलिकति केही कमी होला, कमजोर होला, जिम्मेवारी वहन गर्न अलिकति चाहिँ डराउने अथवा चाहिँ वहन गर्ने नखोज्ने पनि हुन्छन् हैन। र चोरी औँला यदि टेढोमेढो छ भनेदेखि फेरि यस्ता व्यक्तिलाई सन्तान हुनमा केही समस्या हुन्छ, किनभने गुरुको प्रतिनिधित्व कारक ग्रह हो र गुरु चाहिँ सन्तान सुख समृद्धिको कारक हुन्। तसर्थ सन्तान हुनमा केही समस्या हुन सक्छ, मान सम्मानमा कमी आउन सक्छ, धर्मका कर्मकाण्डका विषयहरूमा मौलिकताका कुराहरूमा चाहिँ अलि बढी दुविधा पाल्ने स्वभावका पनि हुन्छन् चोरी औँला। अब कुरा गरौँ मध्यमा बिचको औँला, माझी औँला यदि सामान्य अवस्थाको ठिक्क लामो छ भनेदेखि यस्ता व्यक्तिलाई समय समयमा धनको वृद्धि भइरहने हुन्छ, मेहनत गरेर धन आर्जन गर्ने हुन्छन् होइन। तर यदि धेरै लामो छ भनेदेखि फेरि यस्ता व्यक्तिको बुद्धि विवेक अलिकति विकृत पनि हुन सक्छ, बेलामा काम नलाग्न सक्छ, उचित अनुचितको ख्याल नगर्ने हुन सक्छन् होइन। तर यदि सामान्यभन्दा छोटो छ भनेदेखि फेरि विवेकको कमी होला होइन, सामाजिकताको अभाव पनि हुन सक्छ, धेरै मान्छेहरूसँग घुलमिल नहुने बानी हुन सक्छ, नियम कानुनको पालना त्यति पूर्ण रूपमा चाहिँ नगर्ने पनि हुन सक्छन्। र यसै गरेर यदि माझी औँलो अलि बाङ्गो टिङ्गो छ भनेदेखि चाहिँ अलिकति सन्की स्वभावका हुन्छन् होइन, झ्याप्प रिसाउने हुन्छन्। र बुढी औँलामा चाहिँ जस्तो अब बिचमा अलि चाहिँ गाँठा जस्ता परेका छन् भनेदेखि चाहिँ फेरि चाहिँ अथवा हातै अलि गरुङ्गो खालको हात छ भनेदेखि अथवा हेर्दाखेरि हल्का विकृत रूपमा चाहिँ हातको स्थिति देखिएको छ भनेदेखि यस्ता व्यक्तिहरू अलिकति हिंसात्मक प्रवृत्तिका हुन्छन्, अपराधिक कर्म गर्नमा चाहिँ यिनीहरूलाई चाहिँ बढी प्रेरित हुन्छन्। अनि वात रोग, गठिया होइन इत्यादि चाहिँ शरीरमा रोगहरू हुन सक्छन्। नसाहरू बाहिर होइन खुट्टामा नसाहरू देखिने हुन्छन्, खुट्टामा पिँडुलामा गाँठाहरू देखिने हुन सक्छन्। तसर्थ औँलाबाट चाहिँ हामीले धेरै कुराहरूको जानकारी लिन पनि सकिन्छ। यो त भयो माझी औँलाको कुरा। अब कुरा गरौँ साइली औँलो, अनामिका, जसलाई रिङ फिङ्गर भनिन्छ अङ्ग्रेजीमा होइन। अब सामान्य लामो छ भनेदेखि चाहिँ यस्ता व्यक्तिले कलाको महत्त्व बुझेका हुन्छन्, कलाकार टाइपका पनि हुन्छन्, सम्मान राम्रो पाउने हुन्छन्, सौन्दर्य प्रेमी हुन्छन्, सुन्दरताको चाहिँ राम्रो चाहिँ होइन अब यिनीहरूलाई चाहिँ चाख हुन्छ। र यदि सामान्य अवस्थाभन्दा धेरै लामो छ भनेदेखि फेरि यस्ता व्यक्तिहरू जुवा, तास होइन, अब नेटवर्क बिजनेस अथवा सेयर मार्केटमा पनि विचारै नगरिकन चाहिँ पैसा लगानी गर्ने अनि त्यसपछि चाहिँ त्यो होइन अब डाउनफलमा जान्छ र यसरी चाहिँ पैसा उडाउने हुन्छन्। तर कलाको सुझबुझ भने फेरि राम्रो हुन्छ, यस्ता व्यक्तिले सम्मान पनि पाउने हुन्छन्। तर यदि सामान्य अवस्थाभन्दा साइली औँला धेरै नै छोटो छ भनेदेखि चाहिँ कलाको महत्त्व नबुझ्ने हुन्छन् होइन, र ठुलाबडाको साथ र सहयोग पनि जीवनमा त्यति पाउँदैनन्, पिताको साथ र सहयोग पनि अलिक कम्ती मिल्ला यस्ता व्यक्तिलाई। तर आफै कलाकार छन्, छोटो औँला छ तर आफै कलाकार छन् भने पनि धन कमाउनका खातिर कलाको होइन उपयोग गर्ने चाहिँ हुन्छन्, तर चाहिँ मनज्ञ रूपमा चाहिँ धन लाभ गर्न सक्दैनन्। र यदि साइली औँला अलिक टेढोमेढो छ, सिधा छैन र सामान्य लम्बाइको छ भनेदेखि चाहिँ कलाको झुटो धारणा मात्रै पालेर बस्ने हुन्छन्, वास्तवमा चाहिँ कलाको महत्त्व नै नबुझ्ने भनेर पनि भन्न सकिन्छ होइन। अथवा चाहिँ सम्मानमा कमी पनि आउन सक्छ, ठुलाबडाको सहयोग पनि त्यति पाउँदैनन् यदि औँलामा धेरै गाँठाहरू परेका छन् र टेढोमेढो छ भनेदेखि। अब कुरा गरौँ कान्छी औँला। अब कान्छी औँलाको चाहिँ सामान्य लम्बाइ भएदेखि यस्ता व्यक्ति बहुमुखी प्रतिभाका धनी हुन्छन् हैन।
व्यापार व्यवसायमा यिनीहरूलाई राम्रो सफलता मिल्छ। दिदीबहिनीहरूबाट, सानीमा, फुपू इत्यादिहरूबाट पनि यिनीहरूको सम्बन्ध राम्रो हुन्छ र त्यहाँबाट पनि लाभ कमाउने हुन्छन्। विज्ञानमा बढी रुचि हुन्छ, गणितमा, एकाउन्टेन्टमा सफल हुन्छन्, अनुसन्धानमा, रिसर्चमा अथवा शोध कार्यमा यस्ता व्यक्तिहरूलाई राम्रो हुन्छ। तर यो औँला अलि बढी लामो छ भनेदेखि चाहिँ यी जति पनि माथि मैले भने यी सबै कथनमा चाहिँ दुई गुणा बढी अझै लाभ प्राप्त गर्ने हुन्छन्, हैन। धेरै जसो चाहिँ ठुला ठुला अनुसन्धानकर्ता अथवा रिसर्चर, वैज्ञानिकहरू, शोधकर्ताहरूको हातमा चाहिँ कान्छी औँला लामो हुन्छ, यहाँहरूले पनि हेर्नुहोला, हैन। अथवा ठुला ठुला उद्योगपतिहरूको हातमा पनि कान्छी औँला लामो हुन्छ, किनभने व्यापार व्यवसायबाट राम्रो उन्नति गर्ने हुन्छन् उद्योगपतिहरू, हैन। अब र यिनीहरूले चाहिँ के गर्छन् भने आफ्नो जीवनमा नयाँ नयाँ प्रयोग गर्ने हुन्छन्, हैन। नयाँ नयाँ चिज, नयाँ नयाँ शिल्पको खोजी पनि गर्ने हुन्छन्। तर कान्छी औँला चाहिँ धेरै छोटो छ भनेदेखि चाहिँ फेरि बौद्धिकताको कमी हुन्छ, हैन। व्यापारमा घाटा हुन सक्छ, म्यानेजमेन्टमा अथवा गणित विषयमा, एकाउन्टेन्ट इत्यादि विषयहरूमा चाहिँ केही कमजोर हुन सक्छन्। विचारै नगरिकन निष्कर्ष निकाल्ने, निर्णयमा पुग्ने, तथ्यहीन तर्कहरू गर्ने आदि हुन सक्छ। अब कान्छी औँलामा चाहिँ गाँठाहरू परेका छन् अथवा चाहिँ अलिकति चाहिँ हैन यसरी अलिकति टेढोमेढो छ औँला भनेदेखि चाहिँ फेरि यस्ता व्यक्तिमा इमान्दारिताको अभाव हुन्छ। अरू कुराहरू सामान्य भए पनि व्यक्ति भित्रैबाट चाहिँ त्यति इमान्दार हुँदैन। केही केही कुरामा आफ्नो स्वार्थ हेरेर बैमानियत गर्न पनि सक्छन् यस्ता व्यक्तिहरूले। तसर्थ यो एउटा चाहिँ औँलाहरूको विषयलाई लिएर सामान्य जानकारी मैले यहाँहरूलाई प्रस्तुत गरेँ। यस्तै हस्तरेखा सम्बन्धी अब फेरि आगामी दिनहरूमा नयाँ नयाँ केही हैन, नयाँ नयाँ अब पर्वहरूको बारेमा, विभिन्न महत्त्वपूर्ण रेखाहरूको बारेमा, चिन्हहरूको बारेमा फेरि विस्तृत जानकारी लिएर समय समयमा म उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे राधे।